390 हप्ता हामीले पुरा गरिसकेका छौँ। 390 हप्तामा 390 नै हप्ता हिँड्ने व्यक्ति यी तपाईँहरूको अगाडि हुनुहुन्छ दारीबा सेवक अभियानका अध्यक्ष। उहाँलाई धेरै कुराले चिनिन्छ धरानमा। हाइकिङ बाबा, उहाँलाई हाइकिङ बाबा पनि भनिन्छ धरानमा। अनि अहिले पुरस्कार
स्वप्नमा नि देख्दिन कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो।
गरी भोजपुरको ऐतिहासिक स्थल टक्सार बजारमा रहेको यशोधरा माध्यमिक विद्यालयमा सम्पन्न भइरहेको न्यानो वस्त्र तथा शैक्षिक कार्यक्रम, शैक्षिक सामग्री वितरण कार्यक्रम र एउटा श्रद्धाञ्जली तथा समवेदना पत्र हस्तान्तरण सहितको दुईटा संयोग मिलाएर आज भइरहेको कार्यक्रमका सद्य अध्यक्षज्यू एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, यो छोटो समयको महत्त्वपूर्ण शैक्षिक कार्यक्रममा उपस्थित रहनुहुने प्रमुख अतिथि जिल्ला समन्वय समिति भोजपुरका प्रमुखज्यू, यसै नगरपालिका अन्तर्गत वडा नम्बर 7 का वडा अध्यक्षज्यू, शिक्षा विकास तथा समन्वय इकाइ भोजपुरका प्रमुखज्यू, वास्तवमा यो कार्यक्रम जुराउने तिथिमिति तय गरेर यो कार्यक्रम आज जुराउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने टक्सारवासी हाल धरान बसोबास गर्दै रहनुभएका र विद्यालयसँग ऐतिहासिक पृष्ठभूमिमा गाँसिनुभएका स्वर्गीय प्रधानाध्यापकका सहोदर छोरा र यो सेवक अभियान धरानका प्रमुख राजीव हलवाई र मैले सम्बोधनमा उहाँसँग भ्रमण टोलीमा यो कार्यक्रममा उपस्थित रहनुहुने सम्बन्धित संस्थाका सचिव तथा सबै पदाधिकारी सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घ भोजपुरका अध्यक्षज्यू, यहाँ उपस्थित भ्रमण टोलीमा आए पनि यशोधराको पटक पटक सल्लाहकारको समेत भूमिका खेल्ने र टक्सारसँग परिचित यो विद्यालयमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरी निवृत्त हुनुभएका पूर्व प्रधानाध्यापक गणेश बज्राचार्यज्यू, चन्द्र उदास विद्योदय माविका पूर्व प्रधानाध्यापक टक्सारका बुद्धिजीवी समाजसेवी सिद्धेश्वर मावि दावा भोजपुरका प्रधानाध्यापक एवं साहित्यिक संस्था श्याम तमोट सर, यहाँ यस वडा अन्तर्गतका सबै सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका यो आयोजक संस्थाका अध्यक्षज्यू, सिंह सङ्घका अन्य सबै पदाधिकारी सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारी सदस्यज्यूहरू, हाम्रो निमन्त्रणा अनुसार छिमेकी विद्यालयहरूबाट उपस्थित सबै प्रधानाध्यापक शिक्षक साथीहरू, अनि हामीले उहाँ आज जुन कार्यक्रम लिएर आउनुभएको छ उहाँको आग्रह अनुसार स्थानीय टक्सारवासी निवृत्त हुनुभएका शिक्षा क्षेत्रका प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू सबैलाई आमन्त्रण गरिदिनु होला भन्नुभएको थियो। हाम्रो पनि त्यो चलन थियो। सबै पूर्व प्रधानाध्यापक शिक्षक साथीहरू सबै यो टक्सारभित्र हामीले निमन्त्रणा गरेका सङ्घ संस्थाका कार्यालय प्रमुख प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा एउटा साङ्गीतिक कार्यक्रम पनि जोडिएको छ। त्यसको मूल्याङ्कनमा संयोजन भूमिका खेलिदिनु हुने प्रेम साक्य, स्थानीय बुद्धिजीवी समाजसेवी पूर्व प्रशासक र उहाँका मूल्याङ्कन टोलीका सबै सदस्यज्यूहरू, कहीँ कतै आसन ग्रहण हुनुभएका र यहाँ उपस्थित महानुभावहरू जति हामीले निमन्त्रणा गरेका छौँ सबै महानुभावहरू प्रति विद्यालयका तर्फबाट म हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। यहाँको गरिमामय उपस्थितिका लागि कृतज्ञ छु। यहाँहरूले गर्दा यो कार्यक्रम सफल भएको छ। मैले भनाइमा काहीँ छुटपुट भए पनि हेर्सले सबैलाई सम्बोधन गरेको भन्ने बुझिदिनु हुन आग्रह गर्दछु। हाम्रा सबै शिक्षक कर्मचारी साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम लगभग उद्घोषकज्यूले कसरी जान्छ, यो के हो भनिसक्नु भएको छ। एउटा कार्यक्रमले अर्को कार्यक्रम त्यसभित्र गाँसिएर जन्मिएर आयो, जसले अहिले हामी यहाँ भेला हुने मौका पायौँ। अब यो टक्सारको बारेमा टक्सारका धेरै कुरा मैले गर्न थालेँ भने आज पो अतिथि भएर आउनु भएको छ, तर सबै टक्सारवासी हुनुहुन्छ। अनि धेर मैले टक्सारका व्याख्या गर्न थालेँ भने अलि मेरो बोली कमै हुन सक्छ। यो चाहिँ मावलीको बख्यान आमासँग गरे जस्तो हुन जान्छ। म त्यतातिर धेरै जान्न, यहाँ धेरै विद्वत वर्गहरू आउनु भएको छ। तर विद्यालयको प्रधानाध्यापकको तर्फबाट यो स्वागत भनाइमा दुईटा कार्यक्रमका लागि यहाँहरूलाई निमन्त्रणा गरेको हो। हामीले सम्झेका हौँ, कहीँ कतै पत्राचारको कारणले छुटपुट भएमा पनि म विद्यालयका तर्फबाट माफी माग्न चाहन्छु। र अहिले यो यशोधरा माध्यमिक विद्यालयका भौतिक संरचनाहरूमा केही अलिक असुरक्षित भवनहरूलाई हटाएर सुरक्षित भवनहरू निर्माण गर्ने क्रममा एकदमै निर्माण प्रक्रिया अगाडि बढिरहेको अवस्थामा हामीले छोड्दा त यशोधरा अर्कै थियो, अहिले त सबै कस्तो न कस्तो पो भएको रहेछ जस्तो पनि अतिथिज्यूहरूलाई लागेको होला र बसाइ व्यवस्थापनमा पनि यहाँहरूलाई कठिनाइ भएको होला। जसरी यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूले मिलाएर बसेर यो कार्यक्रम सफल पारिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। एउटा कार्यक्रम हाम्रो पहिलो चरणमा छ, तर छोटकरीमै छ। स्वर्गीय बालकृष्ण हलवाई, उहाँको अलिकति मैले यहाँ समवेदना, श्रद्धाञ्जली जुन हामी पत्र नै हस्तान्तरण गर्दैछौँ, अलिकति मैले व्याख्या गर्नुपर्छ जस्तो लागेको छ। उहाँको जन्म 1995 श्रावण 8 गते शनिबार भएको थियो। मृत्यु 2082 वैशाख 12 गते शुक्रबार धरानमा भएको थियो। उहाँ यस विद्यालयको सम्बन्धित निकायले नियुक्ति दिन थालेपछिको पहिलो प्रधानाध्यापक, त्यसपछि दोस्रो कार्यकाल पुनः प्रधानाध्यापक, कार्यकाल विक्रम सम्वत 2015 देखि विक्रम सम्वत 2019 11-20 पहिलो कार्यकाल, दोस्रो कार्यकाल विक्रम सम्वत 2020 12-23 देखि 2026 11-15, दुई कार्यकाल करिब 11 वर्ष उहाँको कार्यकाल रहेको थियो। उहाँको श्रीमतीको निधन भइसकेको छ। उहाँका दुईटा छोरा राजीव हलवाई र सञ्जीव हलवाई हुनुहुन्थ्यो। राजीव हलवाईको पनि निधन भइसकेको छ। सञ्जीव हलवाईको निधन भइसकेको छ। राजीव हलवाई आज उपस्थित हुनुहुन्छ। अब कहिलेकाहीँ बोल्दाखेरि अब यो तलमाथि परेछ, माफ गर्नु। अब उहाँको अलि आयु बढो। छोरी दुईजना गायत्री र सरिता हुनुहुन्छ। उहाँको निधन 2082 वैशाख 12 गते। यसरी उहाँको जम्मा जीवनको अवधि 86 वर्ष 9 महिना 4 दिन, करिब 87 वर्षको उमेरमा उहाँको देहान्त भयो। उहाँ सङ्गीत प्रेमी प्रधानाध्यापक पनि हुनुहुन्थ्यो, सङ्गीतमा पनि चासो राख्नुहुन्थ्यो। अनि उहाँको निधन भयो। विद्यालयको नियमित गतिविधिभित्रै पर्दछ। पूर्व प्रधानाध्यापकहरूको सम्मानित ढङ्गले श्रद्धाञ्जली गर्ने, समवेदना दिने, परिवारजनमा जाने हाम्रो नियमित कार्यक्रम हो। त्यस बखत प्राविधिक कारणले हामी धरान जान सकेनौँ। अनि सम्पर्क भयो, मैले गणेश सरलाई सहजीकरणका लागि आग्रह गरेँ। हामीले त उहाँको घर पनि देखाएको थिएन, यस्तो यस्तो त्यही धरानमा हुनुहुँदो रहेछ। उहाँको संस्कार अनुसार केही समय मिलाएर त्यहाँ जाउँ, जाने वातावरण मिलाइदिनु पर्यो भनेपछि उहाँ श्रद्धेय राजीव हलवाईसँग मेरो सम्पर्क भयो, गराइदिनु भयो उहाँले। त्यसपछि उहाँले भन्नुभयो तपाईँहरू दुःख नगर्नुहोस्, एउटा छोटो कुनै कार्यक्रम लिएर म विद्यालयमै आउँछु, तपाईँहरूको काम पनि त्यहीँ गर्नु होला भनेपछि आज त्यो पनि हामीले पहिलो चरणमा त्यो कार्यक्रम थपेका हौँ। त्यसपछि उहाँ बालकृष्ण हलवाईले धेरै टेकेका पाइलाहरू माथि छौँ अहिले हामी। त्यतिखेरको परिस्थितिमा स्रोत र साधनको अभाव भएका बेला 11 वर्षसम्मको समय स्रोत र साधन त्यति नहुने विद्यालयलाई हाँकेर अगाडि बढाउनु भयो। उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले त्यसरी हुर्काइदिएको बिरुवा हुर्काइदिएको ठाउँमा अहिले हामी खेल्दैछौँ, नाच्दैछौँ, रमाउँदैछौँ, जीवनयापन गर्दैछौँ। उहाँको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयका तर्फबाट म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। अनि त्यस्तो भाग्यमानी शैक्षिक क्षेत्रमा त्यस्तो महत्त्वपूर्ण भूमिका खेलेर योगदान पुर्याउने बाबुको छोरा हुन पाउनु भएको र अहिलेको कार्यक्रममा उपस्थित त्यो सम्मानित ढङ्गले उपस्थित हुनुभएको कुनै संस्था, परोपकारी संस्थाको समेत नेतृत्व गर्नुभएको राजीव हलवाईलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो शैक्षिक योगदानले यहाँहरूको परिवार फलोस् फुलोस् सुखमय होस्, म हार्दिक विद्यालयको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि उहाँले फेरि म टक्सर त आइहालेँ हेड सर, एउटा म बुबाको नाममा एउटा केही पुरस्कारको व्यवस्था गर्छु, त्यो व्यवस्था पनि मिलाइदिनु पर्यो भन्नुभयो। मैले 11,000 पैसा छुट्याएको छु, 1,000 प्रमाणपत्र फ्रेम गरेर दिन्छु, 10,000 नगद दिन्छु। त्यो विद्यार्थीको नाम चाहिँ 21 गतेको कार्यक्रममा मलाई दिनुपर्छ। पुरस्कार चाहिँ विद्यालयको वार्षिक उत्सवका बेलामा पठाइदिन्छु अथवा दिन्छु, त्यतिखेर हस्तान्तरण गरिदिनु होला। विद्यार्थीको यसपालिको चाहिँ नाम दिनुहोस्, यो म वर्षेनी कायम राख्छु भन्नुभयो। अनि मान्छे कस्तो छान्नु त, विद्यार्थी कस्तो छान्नु त भन्दा बुवा सङ्गीतमा अलिक प्रेमी हुनुहुन्थ्यो, सरकारले पनि राजनीतिक नियुक्ति गरेर उहाँलाई केही काम लगाएको थियो भन्ने हामीलाई सुन्नमा आएको छ, उहाँहरूलाई बढी थाहा होला। अनि त्यसो भएदेखि हामीले छान्ने पनि अब 12 सम्मका विद्यार्थी करिब 500 विद्यार्थीमा एउटालाई टक्कै टिप्न त मिलेन। अनि हामीले कम्पिटिसन गराएर एकजना विद्यार्थी छनौट गरेका छौँ। त्यसपछि त्यहाँ भाग्यमानी विद्यार्थी चाहिँ कक्षा 12 मा अध्ययनरत छात्रा विनिता कार्की हुनुहुन्छ। उहाँलाई आज पुरस्कृत गरिँदैछ। विनिता कार्की, यहाँको मनले अलिकति केही भन्न पनि सक्छ। मैले 10,000 पुरस्कार दिने मान्छे कस्तो छान्नु भएछ हेड सरको नेतृत्वमा, जिज्ञासा रहन सक्छ। यहाँको सङ्गीत प्रेमी स्थानीय ठाउँमा त्यस्तो भूमिका निर्वाह गर्नुहुने प्रेम साक्यज्यूलाई संयोजन गर्ने गरी रामकुमार ताम्राकार सङ्गीतकार भाइलाई पनि त्यसको जज गर्ने गरी हाम्रो विद्यालयका तर्फबाट एम कुमारी राई शिक्षक अनि विरोध बस्नेत र अमेरिका ताम्राकार तीनजना गरी जम्मा 5जना टोली खटेर जज गर्नुभयो। मलाई लाग्छ मैले भनेको थिएँ दुधको दुध पानीको पानी हुनुपर्छ। यो दाताले दाताको भावना चुन्न सक्नुपर्छ, त्यस्तो छान्नु होला भनेको थिएँ, छान्नुभयो। मलाई चाहिँ चित्त बुझेको छ। अब दाताज्यूलाई चित्त बुझ्छ बुझ्दैन भनेर हामीले त्यसको प्रस्तुति राखेका छौँ अहिले। त्यो बहिनीले आज कस्तो गरेर जितेको रहेछ त भनेर उनले देखाउँछन् यहाँ, त्यो पनि हामी नजर गर्छौँ। समय अलिकति लाग्न सक्छ, साँझ पो पर्ने हो कि समय चाहिँ धेरै छ, तर यो गहिरो ठाउँमा आज आएकाले घाम गएपछि अँध्यारो भए जस्तो हुन्छ। नआत्तिकन सबैजनाले बसिदिने आग्रह गर्दछु। यो एउटा कार्यक्रम यो हुन्छ। त्यसपछि बडो राम्रो संस्था खोज्दै जाँदाखेरि आफन्तहरू शैक्षिक क्षेत्रमा होस् कुनै क्षेत्रमा अब्बल भएर कुना काप्चामा जहाँ हुँदा पनि संस्थालाई फाइदा हुन्छ। जाति धर्म समूह सम्प्रदाय भन्दा पहिले मानव बन्ने प्रण गरौँ। मानव सेवामा समर्पित सेवक अभियान धरान सुनसरीद्वारा भनेर यो न्यानो वस्त्र र शैक्षिक सामग्री वितरण कार्यक्रम उहाँहरूले लिएर आउनुभएको छ, उहाँले कोअर्डिनेसन गर्नुभएको छ। यहाँ सचिवज्यू पनि त्यो प्रक्रियामा लागिरहनु भएको छ। यो दोस्रो चरणमा यो कार्यक्रम हुँदैछ। अनि यस विद्यालयका कक्षा 10 सम्मका बालबालिकालाई वितरण गर्ने न्यानो कपडा कस्तो छ हामीले हेर्न बाँकी छ। अहिले बोरामा बन्द छ। अहिले उहाँहरूले खोलेर एक सेट कुन सेक्टरको बालबालिकालाई लगाएर त्यहाँबाट स्टार्ट गर्छौँ पनि भन्नुभएको छ। उहाँहरूले दोस्रो चरणमा कार्यक्रम सञ्चालन गर्नुहुनेछ। र यो 12 नम्बर वार्डका सबै विद्यालय उहाँहरूको लक्ष्य चाहिँ सबैलाई विद्यार्थीलाई वितरण गर्ने, अरू चारवटा छन् यो बाहेक। एउटा विद्यालय आधारभूत विद्यालय 8 सम्म चलेकोलाई चाहिँ अहिले तत्काल हामी अलि असक्षम भयौँ, हामी प्रयास गरिरहेका छौँ, अर्को पटक भन्नुभएको छ। अहिले उहाँले यसको बारेमा उहाँले भन्नुहोला। अनि 3वटा प्राथमिक विद्यालयको पनि वितरण हुनेछ। यो यहाँहरूले बडो परोपकारी काम लिएर आउनुभएको, बालबालिकालाई जाडोको सिजनमा मङ्सिर लाग्ने आँट्दा न्यानो वस्त्रको कार्यक्रम लिएर आउनुभएको पूर्व प्रधानाध्यापकको छोराको नेतृत्वमा यो कार्यक्रमले थप यहाँहरूको उन्नति प्रगति हुँदै जाओस्, शिक्षा क्षेत्रमा यहाँहरूको लगाव बढ्दै जाओस्, धेरै सन्तानहरू आफ्ना सन्ततिहरू पनि शिक्षित भएर देशमा अन्तर्राष्ट्रिय जगतमा बिक्ने खालको जनशक्ति उत्पादन हुन सकोस्। विद्यालयका तर्फबाट यो परोपकारी कामको म हार्दिक सम्मान गर्दछु, यहाँहरूप्रति आभारी छु। अब यहाँहरूले हस्तान्तरण गर्नुभएको सामग्रीहरू सही सदुपयोग गर्ने विद्यालयका तर्फबाट प्रतिबद्धता जाहेर गर्दछु। उद्देश्य सफल हुन सकोस्, यहाँहरूको शुभकामना छ। सेवक अभियान धरानप्रति म कृतज्ञ छु। टक्सारमा आउनुभयो, अब टोलीमा मलाई जानकारी दिए अनुसार 23 जना आउनु भएको छ। यसो सुरुमै आउँदा त माथि नै भत्केको ठाउँ देख्नु भएको छ, वासरुम पनि भेट्नु भएन। आजको रात कसरी गुजारा हुने होला भन्ने पनि लागिरह्यो होला। हामीले जेने तेने व्यवस्था गरेका छौँ। यो टोलीमा यहाँहरू आइदिनु भयो, सबै टक्सारमा आइदिनु भयो। अब आजको रात यही बास हुन्छ। सबै भ्रमण टोलीका सदस्यज्यूहरूप्रति म आभारी छु, कृतज्ञ छु। यहाँहरूको भ्रमणले, यहाँहरूको यो कार्यक्रमले टक्सारको गरिमा बढेको छ, यशोधराको गरिमा बढेको छ। सारा विद्यार्थीहरूले ताता कपडा लगाएर हामी अलि एक्सपोज हुँदाखेरि यसको अलिकति महिमा बढेको छ। यसप्रति पनि म धन्यवाद दिँदै समग्रमा सबै उपस्थित अतिथिज्यूहरू, उपस्थित सबै टक्सारवासी महानुभावहरू, यहाँहरू विद्यालयका विभिन्न कार्यक्रममा यसै गरी उपस्थित भएर सधैँ विद्यालयका लागि सल्लाह सुझाव प्राप्त होस्। यो भ्रमण टोली भए पनि टक्सारसँग सम्बन्धित अतिथिज्यूहरू आउनुभएको छ आज, उहाँहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्दै भावी दिनमा यशोधराले कसरी अगाडि बढ्नुपर्छ, के गर्दा प्रगति हुन्छ भन्ने सल्लाह सुझाव पनि विद्यालयका तर्फबाट अपेक्षा गर्दछु। अहिले हाम्रो विद्यालय प्राविधिक धारतर्फ कृषि सञ्चालित छ, विशेष शिक्षा पनि यहाँ रहेको छ, बालबालिकाहरू छन्। भौतिक रूपमा अलिकति क्रान्ति गर्न सुरु गरिएको छ, यसलाई सहजीकरण गर्न सुरु गरिएको छ। अब अझै शैक्षिक पाटो यसलाई उकास्नु पर्नेछ। यावत कुराहरूमा विभिन्न सङ्घ संस्थाहरू जुटाएर यहाँहरूले फेरि पनि यस्ता सहयोगी कार्यक्रमहरू यसमा प्रक्षेपण गर्नुहोस् भन्ने पनि आशा राख्दै समग्रमा सबैप्रति विद्यालयका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
यस विद्यालयका प्रज्यू, म कार्यक्रमलाई अगाडि जोड्न लागिरहेको छु। अबको हाम्रो कार्यक्रम पूर्व उद्घोष भए बमोजिम विद्यालयको तर्फबाट स्वर्गीय विद्यालयका पूर्व प्रह बालकृष्ण हलवाईको स्मृतिमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्ने र उहाँहरूको परिवारजनमा परेको दुःख पीडाप्रति विद्यालय परिवारको तर्फबाट समवेदना प्रकट गर्ने कार्यक्रम रहेको छ। त्यस पश्चात एक मिनट मौन धारण कार्यक्रम रहेको कुरा म अवगत गराउन चाहन्छु। श्रद्धाञ्जली तथा समवेदना पत्र वाचन गर्न लागिरहेको छु। यहाँहरू उठिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। श्रद्धाञ्जली तथा समवेदना पत्र वाचन गर्न लागिरहेको छु। यशोधरा माध्यमिक विद्यालय, भोजपुर नगरपालिका 12, टक्सार, भोजपुर। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली तथा समवेदना। स्वर्गीय बालकृष्ण हलवाई, जन्म विक्रम सम्वत 1995, विक्रम सम्वत 2082 1 महिना 12 गते, 2015 देखि 2019 साल 11 महिना 20 सम्म र पुनः विक्रम सम्वत 2020 साल 12/23 देखि 2026 11/15 सम्म दुई कार्यकाल गरी करिब 11 वर्ष विद्यालयको प्रधानाध्यापक जस्तो गरिमामय पदमा रही विद्यालयको स्थापनाकालीन कठिन परिस्थितिमा कुशल प्रशासनिक नेतृत्व प्रदान गरी शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने पूर्व प्रधानाध्यापक बालकृष्ण हलवाईको दुखद निधनको खबरले हामी विद्यालय परिवार दुखी र स्तब्ध छौँ। स्वर्गीय मृतात्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकमा डुब्नुभएका उहाँका सुपुत्र राजीव हलवाई तथा सम्पूर्ण परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी श्रद्धाञ्जली तथा समवेदना व्यक्त गर्दछौँ। ध्रुवराज रेग्मी प्रधानाध्यापक, देवी प्रसाद कार्की अध्यक्ष बीबीएस एवं समस्त विद्यालय परिवार, भोजपुर नगरपालिका 12 टक्सार भोजपुर। इति सम्वत 2082 साल कार्तिक 21 गते रोज 6 शुभम। समवेदना पत्र हस्तान्तरण गर्नका लागि यस कार्यक्रमका अध्यक्ष तथा विवेश अध्यक्ष र प्रज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गर्नका लागि र सिंह अध्यक्षज्यूलाई पनि संयुक्त हस्तान्तरणका लागि अनुरोध गर्दछु भने यो ग्रहण गरिदिन हुनका लागि राजीव हलवाईज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। सेवक अभियान धरानका प्रमुख पनि हुनुहुन्छ। उहाँले आफ्नो पिताको स्मृतिमा विद्यार्थीहरूलाई सङ्गीत प्रेमी र जेहेन्दार विद्यार्थीलाई वार्षिक उत्सवको अवसरमा नगद रु 10,000 सहित प्रमाणपत्र वितरण गर्ने भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र यही मेसोमा म बहिनीलाई हामीले विद्यालयले छनौट गरेको बहिनी अघि नै नाम घोषणा भइसकेको छ। बहिनीलाई आफ्नो प्रस्तुतिको लागि म यहाँ यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विद्यालयमा त्यस्तै साङ्गीतिक कार्यक्रमको प्रतियोगिता आयोजना गरेर हामीले छनौट गरेका हौँ। विनिता बहिनी स्टेजमा आइदिन हुन अनुरोध गर्दछु।
चाहिँ गीत सुरु गर्न गइरहेको छु। मेरो गीतको शीर्षक छ चरी भए भुरु। हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरु, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, रुन्छ धुरुरु। भई फुरुरु जान्थे उडेर, सन्चो छ कि सन्चो छ आउँथे बुझेर। आँखा पनि फरफराउँछ आँखा पनि, ठुली पिरमा डुब्यौ कि, ठुली पिरमा डुब्यौ कि। दिन स्वप्नमा नि देख्दिन कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि।
विनिता कार्की बहिनीलाई र शुभकामना पनि छ र बहिनीलाई आगामी वार्षिक उत्सव मङ्सिर 15, 16, 17 यस विद्यालयको वार्षिक उत्सवको अवसरमा पुरस्कृत हुने कुरा घोषित भइसकेको छ। र अब म ढिलो नगरिकन अब दोस्रो चरणको कार्यक्रममा हामी प्रवेश गरेको कुरा म निवेदन गर्न चाहन्छु। र सेवक अभियान धरान जुन आजको यो न्यानो कपडा न्यानो वस्त्र वितरण कार्यक्रमको मुख्य प्रायोजक आयोजक हुनुहुन्छ, म आयोजक संस्थालाई आफ्नो कार्यक्रमलाई अगाडि बढाउनका लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न लागिरहेको छु।
रहेका छौँ र अब के गर्ने भन्ने बारेमा उहाँले जिम्मा दिनुभएको छ। सँगसँगै कार्यक्रमको सेड्युल पनि उहाँले दिनुभएको छ। त्यो अनुसार अब कार्यक्रम अगाडि बढाइने यहाँहरूलाई जानकारी गर्दै हाम्रो यो सेवक अभियान धरान भनेको चाहिँ एउटा अघि तपाईँहरूले भनिसक्नुभयो, हेड सरले भनिसक्नु भएको छ, यो एउटा परोपकारी दात्री संस्था हो। यो संस्थासँग पैसा छैन, धेरै ठुलो मन र भावना छ। हामीले आजभन्दा अगाडि धरानबाट बाहिर धेरै जिल्लाहरूमा यो कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ र भोजपुरमा पहिलो पटक भाग्यमानी सौभाग्यमानी यो विद्यालय यशोधरा मावि, जहाँ हाम्रो संस्थाका अध्यक्ष आदरणीय हलवाई राजीव हलवाईज्यूको बुवा बाजे र उहाँको जन्मस्थान भएको हुनाले भोजपुरमा गर्दाखेरि यो साल हामीले भोजपुर गर्दाखेरि हामीले यो विद्यालयलाई चयन गर्यौँ र अघि मैले कारण बताइहालेँ। अहिले पहिलोचोटि अब भोजपुरको यो ठाउँमा टक्सरमा यहाँबाट अति विपन्न विकट ठाउँका विद्यालयका साना बालबालिका भाइ बहिनीहरूलाई जसले यो कठिनीको जाडोमा स्वेटर किनेर दिन भ्याउनु भएको छैन, दिन सक्नु भएको छैन, जसको कारणले बच्चाहरू कठिनीहरू पढ्नलाई असहज मानिरहेका हुन्छन्, जहाँ सरकारको आँखा पुगिरहेको हुँदैन, त्यस्ता ठाउँहरूमा मिनिमाइज गरेर हामीले विद्यार्थीहरूको मनोभावना बढाउने, सरकारी विद्यालयप्रति आकर्षण बढाउने र सरकारी विद्यालयमा हामीले राम्रोसँग पढ्यौँ भने विभिन्न दातृ संस्थाबाट पनि सहयोग पाएर हामीले उच्च शिक्षा हासिल गर्न सक्दो रहेछौँ भन्ने कुरो प्रेरणा होस् भन्ने उद्देश्यका साथ सञ्चालन हुँदै आइरहेको शैक्षिक सत्र हामीले शैक्षिक तथा न्यानो वस्त्र वितरण कार्यक्रम सञ्चालन विभिन्न ठाउँहरूमा आजभन्दा अगाडि सोलुखुम्बु, के अरे ओखलढुङ्गा, खोटाङ, धनकुटाका विभिन्न ठाउँहरूमा त्यहाँ चाहिँ धेरैचोटि हामी गइसकेका छौँ, किनभने हाम्रो धरानबाट धनकुटा नजिक पनि परेको हुनाले र अब दातृ व्यक्तिहरूले पनि यसरी गरेका हुन्छन्। हामी विभिन्न संस्था र व्यक्तिहरूसँग सहकार्य गरेर यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई जानकारी दिँदै यो कार्यक्रममा यहाँहरूले आफ्ना पितृहरूलाई सम्झेर यो महान कार्यमा सहभागी हुनका लागि सम्पूर्णलाई फेरि पनि आह्वान गर्दछौँ र हामी यो कार्यक्रम आज यो ठाउँमा गरेका छौँ भने हाम्रो संस्थाले अर्कोचोटि अर्को ठाउँ गर्ने निर्णय गरेर हामी यो कार्यक्रमलाई आउट अफ धरान, पूर्वाञ्चलका पहाडी जिल्लाहरू सबै ठाउँमा हामी पुग्ने कार्यक्रम छ। यो वर्षको भोजपुरमा पहिलोपटक हामीले यो कार्यक्रम यहाँहरूसँग हामीले यो गरेका छौँ। यसमा हामीले विद्यालय पोसाकको एक ग्रेडको स्वेटर र टोपी बच्चाहरूलाई, हरेक बच्चाहरूलाई चाहिँ हामीले कक्षा शिशुदेखि बाल विकासदेखिका अपाङ्ग, अशक्त सबै प्रकारका विद्यालय यो टक्सरको वरिपरि भएका विद्यालयहरूलाई सकेसम्म हामीले अहिले पहिलो लटमा चाहिँ हामीले यो तयारी गरेका छौँ र तपाईँहरूको अगाडि त्यहाँ शैक्षिक सामग्रीहरू पनि हामीले ल्याएका छौँ। यो शैक्षिक सामग्री यहाँ हाम्रो यशोधरा माविको हेड सरलाई हामी प्रदान गर्छौँ, एकमुष्ट रूपमा उहाँले ग्रहण गर्नुहुन्छ। त्यस पछाडि तपाईँहरूको आवश्यकता अवस्था, बिरामीको आवश्यक के अरे विद्यार्थीको आवश्यकता अनुकूल उहाँहरूले तपाईँहरूलाई वितरण गर्नुहुनेछ। यो अरू स्वेटरको प्याकेटहरू तपाईँहरू आफ्नो आफ्नो विद्यालयका प्रहरले, अरू यहाँभन्दा बाहिरको प्रहरले लानुहुनेछ भन्दै अब यो आजको यो हाम्रो कार्यक्रमको गणेश बज्राचार्यज्यू भोकु क्लब यशोधरा मावि, उहाँलाई पनि मैले 8 जना भित्र बाँडेको छु। उहाँहरू 8 जनाले संयुक्त रूपमा नानीहरूलाई, यी भिन्न प्रकृति भएका व्यक्तिहरूलाई हाम्रो बाजा गाजामा तामझाममा हाम्रो यो उद्घाटन कार्यक्रम हुँदैन। हाम्रो स्वैच्छिक रूपले प्रकृतिमय तरिकाले हामी उद्घाटन गर्ने गरेका छौँ। हामीले जे ल्याएका छौँ त्यही लगाएर उद्घाटनलाई अगाडि बढाएका छौँ। यो उद्घाटन कार्यक्रमलाई स्वागत सम्मान गर्दै उहाँले पनि उद्घाटन कार्यक्रममा सहभागी हुनुहुनेछ। एकजना विद्यार्थीलाई यहाँको पनि
महासचिव खगेन्द्र कुँवरज्यू। जाति धर्म समूह सम्प्रदाय भन्दा पहिले मानव बन्ने प्रण गरौँ। अपाङ्ग, अनाथ, अशक्त, असहाय यी चारवटा व्यक्तिहरूको, चारवटा समूहको निरन्तर सेवामा जुट्ने सेवक अभियानको तर्फबाट आज सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक जय सेवकको न्यानो अभिवादन गर्दछु। जय सेवक। यहाँ उपस्थित सम्पूर्ण अध्यक्षज्यू, यहाँ व्यवस्थापन समिति र वडाको वडा अध्यक्षज्यू लगायत प्रमुख अतिथि र यहाँ उपस्थित सम्पूर्ण समूह समुदायलाई नेतृत्व गर्ने उत्तरदायी व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। र त्यसै गरेर यहाँ हामी देखिरहेका छौँ हाम्रो यो दर्शक दीर्घामा
हेलो,
विभिन्न तह तबकाका यहाँ व्यक्तित्वहरू देखिरहेको छौँ, सङ्घ संस्थाका प्रतिनिधिहरू देखिरहेका छौँ।
र त्यसै गरी भविष्यका कर्णधार विद्यार्थीहरू, भाइ बहिनीहरू यहाँ देखिरहेको छु, बालबालिकाहरू र शिक्षक शिक्षिकाहरू, विद्यालय व्यवस्थापन सम्पूर्णलाई म पुनः अभिवादन गर्दछु। सेवक यो आजको दिन यहाँ आउनु पाउँदाखेरि मलाई अति नै खुसी भयो। बाबाले धेरै वर्ष यहाँ प्रजामार्फत भएर उहाँले गरेको सङ्घर्षहरू मलाई अहिले झलझल याद आइरहेको छ। म सानै बालक थिएँ र उहाँले हामीलाई यो हामीलाई घरमै छोडेर यहाँ स्कुलको लागि आएर उहाँले दिनभर दिनभर गरेको सङ्घर्षहरू, उहाँले गरेको सहयोगहरू र यहाँको अवस्थाहरू देखेर मलाई अलि याद आउँछ। यो तिन धाराको पानी र सल्लाहगारी मैले बालककाल भेटाएको ठाउँहरू हो। र मलाई अलिकति बोल्नु अप्ठ्यारो भइरहेको छ आज, किनभने मलाई पढाउने गुरुहरू यहीँसँगै हुनुहुन्छ, गुरुहरूको अगाडि मैले कसरी बोल्नु कि नबोल्नु, तर बाध्यताले म बोलिरहेको छु। यहाँ गणेश सर हुनुहुन्छ र त्यस्तै आदरणीय श्याम दमोट सर हुनुहुन्छ। उहाँहरू भनेको अब श्याम सरको बारेमा म अहिले पछि कुरा होला। र विभिन्न यो पूर्वाञ्चल र मध्य प्रदेशका विभिन्न भागहरूमा हामीले विद्यालय जानुबाट वञ्चित भइरहेका बालबालिकाहरूलाई न्यानो वस्त्र उपहार र शैक्षिक सामग्री गरिरहेको धेरै भयो। म यो खासमा पहिले नै आउनु चाहन्थेँ यो ठाउँमा, तर मैले बाला नै यहाँ लिएर आएर वितरण गर्न चाहन्थेँ र दुर्भाग्य अब बा बित्नुभयो 6 महिना र 6 महिनाको अर्धवार्षिक कार्यक्रममा तपाईँहरूले बाला सम्झेर जुन गर्नुभयो, म तपाईँलाई धेरै धेरै यो संवेदना कार्यक्रम, श्रद्धाञ्जली कार्यक्रम र म खासमा उहाँहरू धरानमा आएर दिन्छु भन्नुभएको थियो, म होइन, म त्यहीँ आउँछु र आउँदाखेरि के उपहार ल्याउनु पर्यो भनेर आज जुन उपहार लिएर आएर यो उपहार ग्रहण गरिदिनु भएकोमा उहाँ र यो वातावरण मिलाइदिनु भएकोमा म गणेश सरलाई धेरै धेरै धन्यवाद दिन्छु र ध्रुव सर यहीँ हुनुहुन्छ, हामी यो धरानमा आएर सरसल्लाह भएको थियो, उहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद दिन्छु। र अघि यहाँ बालिकाले जुन गीत गाउनुभयो, सङ्गीत प्रस्तुत गर्नुभयो र मेरो बुवा चाहिँ खासमा सङ्गीत प्रेमी, साहित्य प्रेमी, उहाँले किताब पनि निकाल्नु भएको छ र गीतहरू पनि रेकर्ड गर्नुभएको छ। त्यस्तै गरी म पनि अलिअलि सङ्गीतसँग सम्बन्धित मान्छे हुँ, मेरा पनि गीतहरू बज्छन्, तपाईँहरूले थाहा छैन होला होइन। मेरो पनि यो रेडियो, यो धेरैवटा रेडियोहरू, युट्युबहरूमा गीतहरू बज्छन्, राजेश पालदाहरू, मेनुकाहरूले धेरैले गाएको छ, मेरिनाहरूले होइन। त्यसै गरेर म फेरि एउटा अर्को घोषणा गर्न चाहन्छु, यदि श्याम तमोर जस्तो वरिष्ठ गीतकार, कालजयी गीतकारले यदि यो टक्सारको बारेमा राम्रो गीत सिर्जना गरेर लेखिदिनु भएको खण्डमा यहाँको बालबालिकाकै बाट स्वरबाट म त्यो गीत रेकर्डिङ गर्नलाई एरेन्ज म्यानेज माने एरेन्ज गर्नुपर्ने भयो, कम्पोज गर्ने र रेकर्डिङ गर्ने मेरै आफ्नो खर्चबाट पनि गराउनु म यहाँ मैले घोषणा गर्दछु। किनभने उहाँले तर गीत चाहिँ उहाँले लेख्नुपर्छ, उहाँलाई म जिम्मेवारी श्याम तमोर जस्तो वरिष्ठ गीतकार, कालजयी गीतका गीतकार, किन मैले यो बारेमा चाहिँ लेख्न सक्दिनँ, किनभने टक्सारको म धेरै भयो मसँग सम्बन्ध ऊ भएको, ग्याप भएको र उहाँलाई चाहिँ अब धेरै नै याद र ज्ञान भएको कारणले म हाम्रो वरिष्ठ गीतकार श्याम तमोरजीलाई एउटा जिम्मा लगाएँ, यो टक्सारको बारेमा तपाईँले गीत लेखिदिनुहोस्, त्यसको रेकर्डिङ, कम्पोज, एरेन्ज र भिडियो पनि म बनाइदिन्छु मेरो आफ्नो तर्फबाट। यति म तपाईँलाई फेरि अर्को र यहाँको अघि आउने त्यो नानी लगायत अरू गायकहरूको समूहबाट चाहिँ यो गीत रेकर्ड गरौँ, यो टक्सारको बारेमा वर्णन गरेर। र यो अहिलेको जुन घोषणा गर्नुभएको पुरस्कार चाहिँ म साहित्य र सङ्गीत क्षेत्रका लागेको विद्यार्थीहरूलाई यहाँ निर्णायकहरूले निर्णय गरेको अनुसार वर्षै पछि वर्षै वर्ष यो वार्षिक स्तरको दिन यो हामी पठाउनेछौँ र तपाईँले मिलाएर दिनुहोस् र सकेसम्म हामी आफै उपस्थित नहोला, नभए खण्डमा सरहरूले गरेको हामीलाई स्वीकार हामी गरिदिन्छौँ, यो पुरस्कार घोषणा गरिसकेको। र आज अलिक समय पनि हामी हो आउनुभन्दा अलिक समयभन्दा अलिक ढिलो भयो, धेरै कुराहरू गर्नु छ टक्सारको बारेमा र स्कुलको बारेमा, तर आज सम्भव छैन, पछि बसेर गर्नुला। र हामीसँग आउने र यहाँ सम्पूर्ण अभियन्ताहरू, सेवक अभियानका पदाधिकारीहरू, अभियन्ताहरू, सहकर्मीहरू, दाताहरू र सम्पूर्णलाई चाहिँ यो कार्यक्रममा आएर सहयोग गरिदिनुमा म धन्यवाद दिन्छु। र म केही दाताहरूको नाम चाहिँ म आज यहाँ वाचन गर्दैछु। हामीलाई यो स्वेटर, टोपी, स्टेसनरीको त अघि भनिसक्नुभयो, स्वेटर टोपी यो हामीले कलेक्सन गर्दा हामीलाई धेरैजना दाताहरूले सहयोग दिनुभएको थियो। म यहाँ दाताहरूको नाम वाचन गर्दैछु।
पहिलो दाता हुनुहुन्छ मितेरी डेभलपमेन्ट ब्याङ्क धरान प्रधान कार्यालय धरान। उहाँले चाहिँ यो अघि डबलीको 72 जना प्लस 12 जना अपाङ्ग र 6 जना बालबालिका यो बाल विकास गरेर 90 जनालाई चाहिँ उहाँले प्रायोजन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, उहाँको सम्पूर्ण परिवार र यहाँ प्रतिनिधि भाइ आउनुभएको छ मितेरी ब्याङ्कको, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी जगत नारायण, ओम नारायण अनि तुम नारायण र उमेश नारायणको समूहले पनि अब उहाँहरूको चाहिँ अहिले पाउरोटी व्यवसाय छ धरानमा। उमेश पाउरोटीहरूको प्रख्यात पाउरोटी छ। उहाँको पाउरोटी चाहिँ तपाईँको प्रदेश नम्बर 1 तिर नै चारैतिर फैलिन्छ। उहाँको समूहले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन्छु। त्यसै गरी तपाईँको टक्सार सेवा समाज भोजपुर काठमाडौँले पनि हामीलाई समाज सहयोग पठाउनु भएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ। त्यसै गरी अरविन्द एन्ड ब्रदर्स अटो धरान 8ले उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ। त्यसरी दिपेन्द्र चौधरी सिर्जना वर्कसप उहाँले पनि हामीलाई सहयोग दिनुभएको छ। उहाँले चाहिँ तपाईँको अहिले इभी गाडीहरू चलाएको छ, यसकारण उहाँहरूको यो डिलरसिप हो, उहाँलाई पनि धन्यवाद। उहाँ पनि आफ्नो आउनु खोज्नु भएको थियो, सक्नु भएन। त्यसै गरी तपाईँको हाम्रो यहाँ सँगै आउनुभएको यहाँ धेरैजना हुनुहुन्छ दाताहरू, उहाँहरू आफैले हामी पनि सँगै जान्छौँ, हामीले तिमीहरूलाई दिएको चिजहरू हाम्रै हातले बाँड्छौँ, हामीलाई आउनुभएको छ, उहाँहरूलाई म सम्झिन चाहन्छु। यहाँ हामीसँग हुनुहुन्छ पूर्व शिक्षिका मिना साक्य तथा उहाँ चाहिँ पूर्व शिक्षिका हुनुहुन्थ्यो, बालिका विद्यालयमा पढाउनुहुन्थ्यो, उहाँले पनि हामीलाई सहयोग गर्नुपर्छ। त्यसै गरेर हामीलाई धरान हेल्पिङ ह्यान्ड भन्ने छ, दुबईमा एउटा संस्था छ, उनीहरूले पनि केही सहयोग पठाएको छ। त्यसरी भोजपुर सुनसरी सेवाले पनि पठाएको छ। त्यसरी कवीर ताम्राकार हाल जापानमा छ, उहाँका पिताजी स्वर्गीय दत्तराम ताम्राकार यहाँका वरिष्ठ समाजसेवी हुनुहुन्थ्यो, उहाँ नाताले मेरो मामा पनि पर्नुहुन्छ, उहाँले पनि सहयोग पठाउनु भएको छ। त्यसरी युगल श्रेष्ठ हाल हङकङमा छ, धरान 14 निवासी, उहाँले पनि सहयोग पठाउनु भएको छ। र सूर्य मेटल यहीँको टक्सारवासीले धरानमा औद्योगिक क्षेत्रमा खोलिरहेको सूर्य मेटल छ, उहाँहरूले पनि सहयोग पठाउनु भएको छ। उत्तम ताम्राकारले पठाउनु भएको छ। अनि धरान एक्सप्रेस भन्ने यहाँ अलि भाइ आउनुभएको छ, विमल भाइ, उहाँले तपाईँहरूको लागि के कोसेली पनि ल्याउनु भएको छ, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी तपाईँको महेश प्रधानजी हामीसँगै आउनुभएको छ, उहाँले पनि सहयोग गर्नुभएको छ। मेरील्यान्ड स्कुल धरान 12 धरान 10 यहाँ भाइस प्रिन्सिपल आफै आउनुभएको छ, मनोज सरले पनि हामीलाई सहयोग पनि गर्नुहुन्छ, आइ पनि दिनुभएको छ। त्यसरी गरी रुकमणी श्रेष्ठ हुनुहुन्छ, उहाँ पूर्व कर्मचारी, केमा काम हुन्छ तपाईँ? रुकमणी श्रेष्ठले पनि गर्नुभएको छ। त्यसरी उर्मिला श्रेष्ठ पूर्व कर्मचारी पूर्व शिक्षिका उहाँले पनि गर्नुभएको छ। त्यसरी उमा अधिकारी आउनुभएको छ, उहाँले पनि गर्नुभएको छ। र नवीन उदास हाल काठमाडौँमा बस्छ, उनीहरू चाहिँ यहाँ टक्सारको पुरानो उनीहरूको घर थियो, अहिले चाहिँ काठमाडौँमा छ। त्यसै भोजपुर टक्सार शाक्य समाजले पनि हामी ललितपुर उहाँले पनि केही सहयोग गर्नुभएको छ। अनि चन्द्रेश्वरी ताम्राकार उहाँका छोरा अनुप र अनिल उहाँले पनि सहयोग गर्नुभएको छ। मेनुका ताम्राकार हाल अमेरिकामा हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्नुभएको छ। त्यसरी सुनिता श्रेष्ठ यहाँ हामीसँगै हुनुहुन्छ अहिले, उहाँले पनि केही सहयोग गर्नुभएको छ। र अरू कोहीले कसैको नाम छुट्यो भने भन्नुहोस्, म अलि वाचन गरिहाल्छु होइन। त्यसरी हामी चाहिँ यो एउटा प्लेटफर्म मात्र हो सेवक अभियान। सेवक अभियान आफै सक्षम छैन, तर प्लेटफर्मबाट कहीँबाट सहयोगहरू खोज्ने, ल्याएर जुटाएर हामी बाँड्ने काम गर्छौँ। त्यसै गरेर आज हामीले 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशका धेरै ठाउँमा सोलु, ओखलढुङ्गा, खोटाङ, दिक्तेलदेखि लिएर तपाईँको भर्खरै अस्ति भदौ 16-17 गते सुनिता यहीँ छ, वरिष्ठ समाजसेवी, अहिलेको युवा समाजसेवी, उहाँको नेतृत्वमा हामी उहाँ तपाईँको सङ्खुवासभाको चुन्निङका र माने भन्ज्याङ गएर वितरण गरेर आएका थियौँ। यसै बालबालिका र वृद्धहरूलाई यहाँ हामीसँग साथमा धेरैजना हामी चाहिँ अब सँगसँगै हाम्रो यो यात्रामा हामीले जहाँधरि यो हामीले लगेको सामान उहाँ दातालाई नै लिएर गएर हामी बाँड्ने गरेका छौँ। त्यसैले आएर यो सहयोग गर्नुभएकोमा सम्पूर्ण धनलाई धन्यवाद। र मैले फेरि पुनः हाम्रो वरिष्ठ गीतकार, साहित्यकार, सङ्गीतकार श्याम तमोटजीलाई पुनः अनुरोध गर्दैछु कि यो टक्सारको बारेमा तपाईँले छिटोभन्दा छिटो एउटा गीत चाहिँ सिर्जना गर्नु नै पर्ने हुन्छ। यो गीत सिर्जना तपाईँले गरिदिनुहोस्, तपाईँ रचनाकार बनिदिनुहोस् र त्यसको सम्पूर्ण व्यवस्था पनि म गर्छु।
म यति तपाईँलाई फेरि अनुरोध गर्दै यो टक्सारको बारे एउटा गीत बजोस्। तपाईँले जस्तै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, त्यो कालजयी गीत रचना गर्नुभयो, त्यस्तै गरी भोजपुरवासीहरूले सम्पूर्णले देश विदेशमा गर्ने सुन्ने खालको एउटा गीत बनाइदिनु, म त्यसको व्यवस्था गर्छु। भिडियो रेकर्डिङ पनि, भिडियो पनि सुटिङ गरेर रेकर्डिङ गर्छु भन्दै अब म पुनः सबैलाई एकपल्ट फेरि धन्यवाद। मैले नाम छुटाएकोमा छुटेको खण्डमा तपाईँहरू सबैले मलाई माफ गरिदिनु होला भन्दै म यो कार्यक्रम आजको लागि यो हाम्रो चाहिँ तर्फबाट सेवक अभियानले जुन वितरण गर्ने कार्यक्रमको चाहिँ अहिले के हो, म चाहिँ बिदा हुन्छु कार्यक्रम।
धेरै कामहरू सिकाउनु भयो। म पनि कहिले कहिले घुम्दै घुम्दै उहाँको घरमा पुग्दाखेरि एक दिन उहाँको बुवासँग भेटेर, खगेन्द्र तिमी 24बाट झरेको व्यक्ति रहेछौ, त्यो पहाडको गाउँ, पहाडको भोगटे, पहाडको ऐसेलु, पहाडको जुका तिमीले चिनेका छौ भनेर मलाई प्रश्न गर्नुभयो एक दिन। आज उहाँ यहाँ हामीसँग हुनुहुन्न, मलाई सोध्नुभयो, म झसङ्ग झस्केँ। आजभन्दा 20 वर्ष अगाडिको कुरा, जुन बेला म धरानबाट 24बाट भर्खर धरान लिएर आएको थिएँ। अनि के गर्नु त बुवा, अब यसरी मैले यस्तो गाउँको दुःख त धेरै भोगेको छु, मैले पनि रिठा भ्यागुर खाएर पढाएको, ट्युसन पढाएर 11 महिना ट्युसन पढाएर 4वटा डोका मैले त्यो विद्यार्थीको बाउले पैसा छैन डोका छ लैजा भन्नुभयो, लगेँ पनि मैले साँच्चै लगेँ, त्यो डोकाहरू मसँग छ पनि, मैले बुवालाई त्यसै भनेँ। त्यसो भएको हुनाले बुवाले एउटा महान कुराहरू हामीलाई छोड्नु भएको छ। यही टक्सारमा जन्मिनु भएको रहेछ उहाँ। हामी सौभाग्यमानी छौँ, हामी बुवा जन्मेको ठाउँमा आएका छौँ। एउटा महान बुवाले छोड्नु भएको सन्देशलाई आज हामी सम्पूर्ण छोराहरू मिलेर यो महान कुराहरूलाई अगाडि बढाउनु पर्छ भन्दै हामी राजीव दाईले जुन एउटा अध्यक्षता गरिरहनु भएको संस्था सेवक अभियानमा हामी प्रतिबद्ध छौँ, कटिबद्ध भएर हामी लागेका छौँ, धेरै कार्यक्रमहरू गरिसकेका छौँ, अझै गर्दै जानेछौँ। यो कुरामा प्रतिबद्ध हुँदै आज नै यहाँ मैले एउटा नयाँ कुरो थाहा पाएँ, यो कुरा पनि मलाई राम्रो थाहा थिएन, म खुसी पनि भएँ। आज नै श्याम तमोटज्यू यहाँ हुनुहुँदो रहेछ, भोजपुरले जन्माएको रहेछ उहाँलाई, टक्सार निवासी हुनुहुँदो रहेछ। मलाई बडा धेरै खुसी लाग्यो। म उहाँप्रति एकदमै नमन गर्न चाहन्छु। र राजीव हलवाईज्यूले जुन उहाँलाई एउटा अनुरोध गर्नुभएको छ, हाम्रो अध्यक्षज्यूले संस्थागत रूपले व्यक्तिगत रूपले जसरी उहाँले अनुरोध गर्नुभएको छ, यदि आदरणीय श्याम दाइले चाहिँ यो कुरा अनुसरण गर्नुभयो, उहाँले त्यो कुरा गरिदिनु भयो भने हामी सम्पूर्ण टिम मिलेर त्यसको व्यवस्थापन गर्नेछौँ। र यो भोजपुरको टक्सारको बारेमा उहाँले के दिनुहुन्छ सन्देश, त्यो कुरोको हामी पनि एकदमै छिटो आशावादी छौँ र त्यो पुरा गर्नको लागि हामी सम्पूर्ण टिम लाग्ने प्रतिबद्धता गर्दै म आजको यो सेवक अभियानको औपचारिक कार्यक्रम पुरा हुन लागेको छ। यसमा म अब हाम्रो सानो मायाको चिनो प्रदान गरेका 390 हप्ता हामीले पुरा गरिसकेका छौँ। 390 हप्तामा 390 नै हप्ता हिँड्ने व्यक्ति यी तपाईँहरूको अगाडि हुनुहुन्छ दारीबा सेवक अभियानका अध्यक्ष, उहाँलाई धेरै कुराले चिनिन्छ धरानमा, हाइकिङ बाबा, उहाँलाई हाइकिङ बाबा पनि भनिन्छ धरानमा। अनि अहिले पुरस्कार चाहिँ उहाँलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनुको लागि र प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। भन्दै म अन्तमा
समय अभाव हुन्छ, यो अरू अरू कार्यक्रम पनि मैले भयो। यो आज हामीले यो 12 नम्बर वार्ड, यो टक्सारको 12 नम्बर वार्डभरि सम्पूर्ण विद्यार्थीलाई पुग्ने ल्याउने हाम्रो प्रयत्न गरेका थियौँ र लगभग लगभग पुग्यो पनि होला, तर एउटा स्कुल हामीले पुर्याउन सकेनौँ। त्यो चाहिँ तपाईँको पैया पानीमा स्कुल थियो होइन, पैया पानी तल डाँडा पैया पानी पार पनि त्यहाँ पनि ल्याउने प्रयास गरेको थियौँ र मैले अध्यक्षज्यूलाई अनुरोध गरेको थिएँ। अब जो अब हामीले सबलाई पुऱ्याइसकेका छौँ, यो एउटालाई पुऱ्याउन सकेन, तपाईँको साथ सहयोग भयो भने त्यो पनि पुऱ्याउन सक्छु, हामी ल्याइदिन्छौँ, आज नै लिएर आएर बाँड्नु भनेर उहाँले होइन, त्यो चाहिँ स्कुललाई हाम्रा अब कार्की दाजुभाइहरू विराटमा 100 छन् र म उहाँहरूसँग समन्वय गरेर त्यो जिम्मेवारी चाहिँ मैले लिन्छु भनेर उहाँले लिनुभएको छ। केही दिनमा नै तपाईँलाई त्यो पैया पानी अवस्थित स्कुललाई पनि उहाँले वितरण गरिदिनुहुनेछ। यदि उहाँले वितरण गरिदिनु भएन भने त्यसको पनि जिम्मेवारी हामी नै लिन्छौँ भनेर फेरि त्यो पनि म घोषणा गर्दछु। किनभने उहाँलाई अब मैले एउटा अनुरोध पनि गरिरहेको छु। र हामीसँग तपाईँको अघि यात्रामा आउने धेरै महानुभावहरू हुन्थ्यो। हाम्रो नेवार देशको केन्द्रीय सदस्य पनि आउनुभएको छ, उहाँ तपाईँको हरिकृष्ण सिन्धुलीबाट आउनुभएको छ। त्यस्तै गरी नेवार देशको प्रदेश कमिटीका सल्लाहकार हुनुहुन्छ गणेश सर, उहाँलाई पनि म यहाँ सम्झिन चाहन्छु, किनभने म पनि प्रदेश कमिटीको सल्लाहकार नै थिएँ। हामी दुईजना एकै ठाउँमा धेरै ठाउँमा काम गरेको, सर र गुरु चेला गरेर धेरै ठाउँमा काम गरेको थिएँ। त्यसै गरेर अब धेरैजना यहाँ मिना तर्ता, ऊ हाम्रो सुसा बहिनी ऊ पनि पढेको होला होइन, यीको विद्यार्थी उहाँ लालधन साकीका छोरी हुनुहुन्छ, अब बहिनी पनि गीत पनि गाउनुहुन्छ र धेरै धार्मिक संस्था हुन्छ। यहाँ त्यस्तै गणेश सहकारीका अध्यक्ष प्रदीप श्रेष्ठ भाइ पनि आउनुभएको छ, उहाँले पनि अब धेरै सामाजिक काम गर्नुहुन्छ। र अघि त अरू त नाम मैले लगभग लगभग भनिसकेको जस्तो लाग्छ, अरू देखिँदैन। यहाँ अहिले धराने मिडियाका गोपाल पौडेल, अनि उहाँको मिडिया चाहिँ एकदमै एकदम प्रख्यात छ। अनि हामीसँग हुनुहुन्छ रेडियो नेपालका प्राणायाम गरेको छु। र त्यस्तै गरेर 265 हप्ता चाहिँ सरसफाइ अभियान चलाएर भर्खरै बागमती सरसफाइ अभियानको 13 वर्ष 600 वर्ष हप्तामा मलाई सम्मान गरेको थियो, त्यो पनि तपाईँलाई म जानकारी गराउँछु। त्यसै गीत सङ्गीत त अब मेरो आफ्नो पुर्खौली पनि भइहाल्यो, बाउले सिकाएर भएको। मेरो बाजेले, बाउले होइन, मेरो बाजे उस्ताद हुनुहुन्थ्यो यहाँ यही गाउँमा, उहाँले किनिदिएको हार्मोनियम अहिले हाम्रो घरमा छँदैछ, लगभग 100 वर्षभन्दा पुरानो हार्मोनियम छ। अहिलेसम्म मैले त्यो सङ्ग्रहालय जस्तो बनाएर राखिरहेको छु। भन्दै अब म यहाँ हाम्रो सरलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
धेरै धेरै हामी आभारी छौँ विद्यालयको तर्फबाट सेवक अभियान धरानप्रति आभारी छौँ। आदरणीय महानुभावहरू, अब हाम्रो छोटो थोरै कार्यक्रम छ, आकर्षक पनि छन्। हाम्रा विद्यार्थीहरूका मनोरञ्जनपूर्ण बेजोड प्रस्तुति नृत्यहरू पनि छन्। हाम्रो स्थानीय कलाकार रामकुमार ताम्राकारज्यूको गायन पनि छ। सँगै हामीले अतिथिज्यूहरूलाई आमन्त्रण गरेका छौँ, उहाँहरूको शुभकामना मन्तव्य पनि छ। तैपनि हामीले यो समयको जुन पाबन्दीलाई ख्याल गरेर तपाईँहरूको कम्तीमा आधा घन्टा समय चाहिँ म यहाँ रहिदिन हुनका लागि म निवेदन गर्दै म अब हाम्रो विद्यालयको तर्फबाट एकदम दमदार नृत्य प्रस्तुत गर्नका लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न गइरहेको छु। त्यसका लागि हाम्रो प्राविधिक शिक्षकज्यूले त्यसको संयोजन गरिरहनु भएको छ र आउँदै हुनुहुन्छ नृत्यकार भाइ बहिनीहरू अगाडि आइदिनु होला।
सबभन्दा पहिले यो कार्यक्रममा आउनु पाउँदा मलाई पनि खुसी लागेको छ। यो स्कुलसँग मेरो धेरै दिनको समयदेखिको कनेक्सन रहेछ। बेला बेलामा यहाँ आउने मलाई मौका जुरि नै रहन्छ। यसपटक पनि राजीवले मलाई नगई हुँदैन भनेर कोट्याएको कोट्याएकै गर्नुभयो। त्यसैले हाम्रो वर्तमान हेड सरले पनि सरलाई निमन्त्रणा छ है भनेर खबर गर्नुभयो। आएँ, यो माहौलभित्र आफूलाई पनि समाहित गर्ने मौका पाएँ, खुसियाली साट्ने मौका पाएँ। यस अवसरलाई आजको कार्यक्रमका सबै संयोजक, आयोजक, प्रायोजक, व्यवस्थापक सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यालयलाई यो अवसरको निमित्त बधाई छ र यो अवसर प्रदान गरेर विद्यालयलाई सेवा पुर्याउने सेवक अभियानका सम्पूर्ण मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तै कार्यक्रमहरू गरिरहन सक्नुहोला भनेर म शुभकामना पनि दिन चाहन्छु। म धेरै बोल्दिनँ, मैले बोल्नुपर्ने कुराहरू मैले किताबमा राखिदिएको छु। मैले थोरै बोलेर त्यो किताबभित्रको सबै भन्न सक्दिनँ। किताब पढ्नुहोला, टक्सारलाई चिन्नुहोला, बुझ्नुहोला। यहाँको धर्म, संस्कृति, भाषा, साहित्य, इतिहास हरेक पक्ष किताबभित्र छ। त्यो पढ्नुहोला र चिन्नुहोला टक्सारलाई। टक्सार कस्तो थियो हिजो, टक्सारमा रहेको यो विद्यालयको इतिहास कस्तो थियो। मैले 115 रुपियाँमा जागिर खाएको विद्यालय हो यो। त्यो बेलामा यहाँनिर अहिले भएको भवनमा एल आकारको एक तले एउटा भवन थियो। 115 रुपियाँमा 15 रुपियाँमा स्कुललाई चन्दा दिन्थे वर्ष दिनसम्म, किनभने 8 आना, 1 रुपियाँ, 1 रुपियाँ 50 पैसा, 2 रुपियाँ गरेर पैसा विद्यार्थीसँग शुल्क उठाएर यो विद्यालय सञ्चालन गरेको हो। मैले सुरुमा स्थानीय मानिसहरूको, स्थानीय जनताहरूको भरमार सहयोग यसलाई प्राप्त छ। यो सबै भौतिक संरचना जुन योभन्दा अगाडि मौजा थियो, मैले सुरु गर्दा थियो, त्यो सबै यहाँका जनताहरूको पसिना श्रमबाट बनेको थियो। उहाँहरूले नै इँटा बनाउनु भयो, उहाँहरूले नै इँटा बोक्नुभयो, उहाँहरूले नै गाह्रो उठाउनुभयो, दलिल ल्याउनु भयो, हरेक कुरा गर्नुभयो, हरेक कुरा गरेर यो विद्यालयलाई 2005 सालदेखि सङ्घर्ष गरेर अगाडि बढाउनु भयो। 9 सालमा स्वीकृति प्राप्त भयो र त्योभन्दा पछाडि संस्थागत विकास हुँदै गयो र 15 सालमा हाम्रो आजको हाम्रा प्रातः स्मरणीय प्रधानाध्यापक बालकृष्ण हलवाई उहाँ हेडमास्टर हुनुभयो। औपचारिक रूपले त्यो बेलामा यो स्कुलको नाम यशोधरा बालिका मिडल स्कुल थियो र उहाँले दुई पटक प्रभाव भएर काम गर्नुभयो। बिचमा ग्याप भयो, के भएर हो थाहा भएन। उहाँले छोडेपछि 20 सालदेखि 25-26 सालसम्म उहाँले दोस्रो पटक प्रभाव भएर काम गर्नुभयो। छोडेपछि यो विद्यालय त्यो बेलामा यशोधरा मिडल स्कुल हुनुपर्ने, तर प्राविधिक समस्याले गर्दा त्यसलाई सरकारले स्वीकृति प्राप्त गरेको, स्वीकृति दिएको थिएन, अनुमति दिएको थिएन। त्यो प्राविधिक कुरा के थियो भने प्र हुने व्यक्तिले इन्टरमिडिएट पास गर्नुपर्ने हुनुपर्ने, त्यो प्राप्त भइरहेको थिएन। 27 सालमा मैले धरानको महेन्द्र कलेजबाट आइकम पास गरेर आएँ। म पढ्न जाने बेलामा, जान लागेको बेलामा यहाँ त्यो बेलामा सुशील सभा ताम्राकार हुन्थ्यो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। उहाँले मलाई च्याप पठाउनु भयो, हाम्रो यो समस्या यस्तो छ, ल यहाँ बसेर काम गरिदिनु पर्यो भन्नुभयो। मैले आफ्नो गाउँठाउँलाई आफ्नो इच्छालाई मारेँ, सुरु गरेँ। 2028 साल श्रावण 1 गतेबाट हेडमास्टर भएर बालिका मिडल स्कुलको हेडमास्टर भएर काम सुरु गरेँ। मिडल स्कुललाई बालिका बनाउन सकिएन, किनभने बालिकाहरूको न्यूनताको कारणबाट पछि सहशिक्षालय भयो। त्यसलाई पछि नयाँ शिक्षा लागू भयो। लागू भइसकेपछि यो यशोधरा निम्न माध्यमिक भयो, सहशिक्षालय भयो। 34 सालमा मैले अवसर प्राप्त गरेर बिएड गरेर फर्किने मौका पाएँ, माध्यमिक भयो। यसरी मैले छोड्दासम्ममा यसलाई उच्च माध्यमिक विद्यालय बनाएर मैले यो विद्यालय हस्तान्तरण गरेर गएको हो। एल आकारको एक तले भुइँमा केही सुविधा छैन, यहाँनिर टहरा छ थियो, त्यस्तो विद्यालयलाई विगत 8-10 वर्ष अगाडिसम्मको अवस्थामा पुर्याएर म रिटायर भएँ। 115 रुपियाँमा सुरु गरेको जागिर मैले अहिले 40,000 रुपियाँ खान्छु। कति परिवर्तन भयो होला मेरो जीवनमा, कति परिवर्तन भयो होला, यो स्कुलले कति परिवर्तन गर्यो होला। अहिले म हेर्छु मेरा यस विद्यालयका सब शिक्षक सहकर्मीहरू सबै 101 एक्सपर्ट छन् आफ्नो विषय र विधामा। मलाई एकदम खुसी लाग्छ। यो जिल्लामा, भोजपुर जिल्लामा सबैभन्दा पहिले कम्प्युटर शिक्षा, हाम्रो नारै के थियो भने रोजगारीमुखी शिक्षा हाम्रो नारै थियो। व्यावसायिक शिक्षा आजको आवश्यकता। कम्प्युटर विषयलाई सबभन्दा पहिले प्रवेश गराउने विद्यालय हो यो। र यसरी अहिलेसम्म पनि यो कम्प्युटरमा यो विद्यालय अगाडि नै छ, अग्रगति चाहिँ लिइरहेको छ। खुसी लागेको छ। यहाँका साथीहरूको मेहनतलाई म धेरै धेरै धन्यवाद दिन्छु, बधाई दिन्छु। यो स्कुलले अझै प्रगति गरोस्। अब धेरै समय घर्किसकेको छ, मैले बोल्नुपर्ने कुराहरू नै भनिसकेँ। मैले टक्सारको बारेमा हामीले टक्सार मर्न लाग्यो भनेर महोत्सव गऱ्यौँ 2072 सालमा। टक्सार स्थापना भएको 200 वर्षको उपलक्ष्यमा यसका इतिहासहरू बाँचिरहेका छन्। अहिले करुवा स्तम्भ उद्योगको प्रतीक र पैसाको प्रतीक डोलीपुष्प स्तम्भ यहाँ भीमसेन थानमा छ, हेर्नु होला नयाँ साथीहरूले। र अब धेरै म बोल्दिनँ, अरू पनि साथीहरू हुनुहुन्छ होला। मेरो शुभकामना यहाँ सबैलाई, दाताहरूलाई पनि यस्तो खालको भावना फुरिरहोस्, दिइरहन सक्नुहोस्। उहाँहरूले पनि विद्यालयले पनि आफ्नो कर्मले सबैलाई प्रभाव पारेर आफूतिर तानिरहन सकोस्। मलाई पनि बेला बेला यहाँ ल्याउने तपाईँहरूले वातावरण बनाउनुहोस्। म तपाईँहरूसँग कनेक्टेड छु, जहिले पनि आउनु म तयार छु। त्यो अवसर मलाई पनि दिनुहोला। हस्, अब मैले योभन्दा बढ्ता बोलिनँ। सबैको अनुहार हेर्छु उज्यालो छ आज, विद्यार्थीहरू अभिभावकहरू सबैको अनुहार उज्यालो छ। यो चमक सदा सर्वदा रहिरहोस्। धन्यवाद।
किनभने अबको परिस्थितिमा कस्तो भइसक्यो भन्दाखेरि समाजमा बुवा आमा मात्रै हुने भए, छोराछोरी सबै विदेश जाने भए। त्यसले गर्दाखेरि सहकार्य गर्नको लागि पनि यस्तो कार्यक्रमहरूले जुटाइदिएर एक एकीकृत हुनुभयो भने हामीमा माया प्रेम बढ्छ र विद्यार्थीहरूलाई मनोबल बढ्छ, पढाइपट्टि ध्यान जान्छ। त्यसले गर्दाखेरि हामीले यस्ता क्रियाकलापहरूलाई सदैव आत्मसम्मान साथ गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत सोचाइ हो र त्यही अनुसार नै हामीले गर्दै जानुपर्छ। एक दिन हामी अवश्य सफल हुन्छौँ। मबाट सुरु भएर हामी हुने हो। त्यसले गर्दाखेरि एक एक गरेर दुई हुने हो। एक नम्बर सुरु नभइकन 100 नम्बर हुँदैन। त्यसैले यस्तो कार्यक्रमहरूलाई हामीले अगाडि बढाउन सबै तहहरूमा समन्वय गऱ्यौँ भने विद्यालयले, विद्यार्थीहरूले र अभिभावकहरूले सन्तुष्टि प्राप्त गर्दछन्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हजुर जस्तो कालजयी गीत रचना गर्न सक्ने हुने प्रतिभा हजुरसँग छ भनेर यहाँ राजीव हलवाईज्यूले अनुरोध गरिसक्नु भएको छ। हाम्रो आदरणीय विद्वान साहित्यकार अग्रज श्याम तमरज्यूलाई छोटो मन्तव्य राखिदिन हुनका लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अत्यन्तै गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण मान्यजनहरू र विशेषतः सेवक अभियान यो का तर्फबाट पाल्नुभएका अतिथिज्यूहरू अनि प्यारा नानीहरू, सर्वप्रथम त यस विद्यालयका पूर्व प्रधानाध्यापकज्यू स्वर्गीय बालकृष्ण हलवाईज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। यसरी नै आजको यो विशेष कार्यक्रम लिएर यहाँका नानीहरूलाई न्यानो न्यानो स्वेटर होइन, न्यानो माया बाँड्न आउनुभएका, न्यानो स्नेह, न्यानो एउटा भविष्यप्रतिको सुखद कल्पना परिकल्पना बोकेर यहाँहरूले आउनुभएको, त्यसप्रति यहाँलाई धेरै धन्यवाद। म यहाँहरूलाई भन्न चाहन्छु, एउटा गीत छ नि, अब औँठी दिए हराई जाला, माया राख चिनो बरीलाई, होइन, फुल राखे वैलीमा जाला, माया राख चिनो बरीलाई। स्वेटर त के हो, राखेर फाट्न पनि सक्छ, टुट्न पनि सक्छ, तर यसको गरिमा धेरै ठुलो छ। यो मुसाले खान पनि सक्छ भोलि। तर यो जुन भावना, जुन पवित्र उद्देश्यका साथ यहाँहरू आएर न्यानो स्नेह हाम्रा स्थानीय नानीहरूलाई बाँड्नुभयो, हाम्रा शिक्षक साथीहरूप्रतिको एउटा सद्भाव राख्नुभयो, त्यो ठुलो कुरो हो। यहाँहरूप्रति म व्यक्तिगत तौरले एकदम हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्दछु। र अघि अब छोटो भनिन्छ, माइक्रोफोन समातेपछि बोल्ने मान्छेलाई धेरै कुरा आउँछ भनेर राजीवजी भन्नुहुन्थ्यो। बालकृष्ण दाईको एउटा सम्भावना जुन हामीले भन्यौँ नि, प्रधानाध्यापक त हुनुहुन्थ्यो नै, उहाँले नाटकमा गर्नुभएको अभिनयहरू पनि मैले बाल्यकालमा हेरेँ र 2 वर्ष अगाडि मलाई धरानमा उहाँसँग भेट्ने जुन एउटा संजोग मिल्यो, हामी चर्चा गऱ्यौँ। मैले त्यतिखेरको घटनाहरू सम्झिँदाखेरि ओहो भाइ तिमीले सम्झिरहेछौ भन्नुहुन्थ्यो। र उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ, म त्यसबारे चाहिँ अलिकति ध्यान आकर्षण गराउन चाहेको, नेपाली तथा नेपाल भाषा शब्दकोश। यसमा विशेष फोकस किन गरेको भने नेपाल भाषा भनेर नेवारी भाषालाई भनिन्छ, नेवारी भाषा टु नेवारी भाषा भन्नाले नेपाल भाषा टु नेपाल भाषा धेरैवटा डिक्सनेरीहरू शब्दकोश पाइन्छ। तर नेवारी भाषा सिक्न खोज्ने मान्छेलाई त नेवारी शब्द थाहा भए पो त्यसको बुझ्नु त, नेवारी टु नेपाली बुझ्नु गाह्रो छ, खोज्नु गाह्रो हुन्छ। त्यसैले उहाँले नेपाली भाषाबाट नेवारी भाषा के भन्छ भनेर, जस्तो अब बैकल भन्नु पर्यो अथवा भर्याङ भन्नु पर्यो, नेवारी खोजेर अनि त्यसको भर्याङको अर्थ खोज्नु गाह्रो हुन्छ, तर भर्याङ चाहिँ के भन्दो रहेछ नेवारीमा भनेर खोज्नलाई भबाट खोज्यौँ भने नेवारीमा सजिलो हुन्छ। यस किसिमले सजिलो किसिमको एउटा शब्दकोश बनाउनु भयो। त्यो फेरि शब्दकोश मात्रै हो भने त्यसमा नेपाल भाषाको, नेवारी भाषाको वाक्य बनौटको बारेमा त्यसको जुन टेन्स भन्छौँ नि हामी, काल कसरी बन्छ, कालमा क्रियापद कसरी हुन्छ, उपसर्ग कसरी लाग्दा यसको प्रकृति छ, त्यो सबै कुरो खोलाएर एकदम सरल तरिकाले खोलाउनु भएर लेख्नुभयो। त्यस कारणले उहाँ प्रधानाध्यापक सँगसँगै उहाँ एउटा नाट्यकर्मी पनि हुनुहुन्थ्यो, त्यस्तै एउटा लेखक विद्वान मान्छे। र एउटा कुरा पनि छुट्यो, उहाँले धरानमा गएर झिपुचा भन्ने एउटा सङ्गठन छ नेवारहरूको, त्यहाँ धेरै ठुलो योगदान गर्नुभयो। मेरो विचारमा 2 कार्यकाल उहाँ त्यहाँको अध्यक्ष रहनुभयो र उहाँलाई आज सम्झन पाउँदा धेरै खुसी लाग्यो। र यो मञ्चबाट आज अब मलाई एउटा जिम्मेवारी प्राप्त भयो। म त्यसलाई अब कोसिस गर्छु के कस्तो हुन्छ होइन। अब लेख्न त मैले लेखेँ, भोजपुर हो यो भोजपुर भनेर भोजपुरकै बारेमा पनि अलिकति लेखेँ। यहाँ 3वटा चाहिँ एफएम स्टुडियो चाहिँ सञ्चालन भएका छन्, तिनीहरूको एउटा चाहिँ सिग्नेचर गीतहरू जस्तो पनि मैले बनाएँ। अब आज भन्न मिल्ने कि नमिल्ने हो, तर मेयर साहबले नै एकचोटि घोषणा गरिसक्नुभयो दामा, त्यस कारण मैले भन्न मिल्छ होला। भोजपुर नगरपालिकाको एउटा गान बन्दैछ, त्यसलाई मैले शब्द दिएको छु, लय बनिसकेको छ, सायद अब चाँडै रेकर्डिङ भएर हामी समक्ष आउँछ होला। ठिक छ, यो ठाउँको लागि मैले जानेको सकेको सरस्वतीको आशीर्वाद मागेर म गर्नेछु। यहाँहरूसँग त्यो प्रतिबद्धता जाहेर गरेँ। धन्यवाद, नमस्कार।
यो धेरै अगाडि वास्तवमा 17 सालको प्रधानाध्यापक भनेको हाम्रो जन्मेको पनि थिएन। म 27 सालको मान्छे, अघि कुरा गर्दै गर्दा पनि वास्तवमा उहाँहरू चाहिँ 17 सालको प्रधानाध्यापक भनेको धेरै अगाडि, हाम्रो चाहिँ जन्मै भएको थिएन। उहाँहरू त्यतिखेर प्रधानाध्यापक भएर विविध कारणले आफ्नो कर्मको थलो धरानमा बसेर वास्तवमा यो स्कुललाई सम्झेर उहाँको छोराहरूले एउटा टिम बनाएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामीले मेरो मेरो धन्यवाद दिनै पर्छ। त्यसरी नै उहाँहरूले धेरै वास्तवमा धेरै जिल्ला पालिकामा सहयोग गर्नुभएको छ। अघि भन्दै हुनुहुन्थ्यो राजीव दाइले मलाई, तपाईँको वडामा पनि अलिकति तपाईँले सहयोग गर्नुहोस्, मैले पनि तपाईँलाई व्यवस्थापन गर्ने सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो। त्यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद गर्दै मैले यो धेरै कुराहरू राखिनँ। उहाँहरूको यो वास्तवमा यो कर्म गर्ने यो काम गरिराख्नु भएको संस्थालाई सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
माया र स्नेह सबैमा निस्वार्थ भावनाले भएको हुँदैन। माया त पशुहरूसँग पनि हुन सक्छ, तर दया र स्नेह पशुहरूमा हुँदैन, मानवमा हुन्छ। त्यही नै हो मानवता र पशुमा अन्तर। त्यसैले यो जुन संस्थाबाट आज यो विद्यालयमा अनेकौं शैक्षिक सामग्री अनि न्यानो वस्त्रहरूले यस विद्यालयका विद्यार्थी नानीहरूलाई यो अत्यन्त माया सहितको न्यानो कपडा वितरण गर्नुभएको छ। त्यसैले यो संस्थालाई उहाँहरू सम्पूर्ण सदस्य र दाता सहितलाई भोजपुर समन्वय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूले हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अहिले म लगभग यहाँहरूले सबैले मेरो परिचय अलिक थाहा पाउनु भएन होला। यो प्रमुख अतिथि मात्रै तपाईँहरूले सोचिरहनु भएको छ होला। म प्रमुख अतिथि मात्रै होइन, यो विद्यालयको म विद्यार्थी पनि हुँ, पूर्व विद्यार्थी पनि हुँ। मैले 8 कक्षादेखि 10 कक्षा हुँदै एसएलसीसम्म यही विद्यालयमा मैले अध्ययन गरेर यो विद्यालयको म पूर्व विद्यार्थी भइसकेको छु। म खुसी छु। वास्तवमा गुरु भनेको देवता समान हो, अर्थात् भनिएको छ गुरु विष्णु गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात गुरु पारा ब्रह्म तस्मै गुरुभो नमः। म आज दुईटै विद्यालयका मेरा गुरुहरूको छत्र छायामा म यो प्राङ्गणमा उभिएर मैले सम्बोधन गर्न पाउँदा अत्यन्त हर्षित छु। मैले जुन विद्यालयमा 8 कक्षासम्म पढेको थिएँ त्यही विद्यालयको पूर्व मेरो आदरणीय गुरु हुनुहुन्छ। त्यसै गरेर यही विद्यालयमा जुन समय मैले एसएलसीसम्म गरेको थिएँ 8 कक्षासम्म पूर्व प्रज्यूहरू हुनुहुन्छ, उहाँहरूको छत्रछायामा मैले आज सम्बोधन गर्न पाउँदा मरुभूमिको यात्रीलाई मरुस्थल प्राप्त भए जस्तै म हर्षले गदगद भएको छु। त्यसैले आज म यति भाग्यमानी रहेछु, म यो दुई गुरुहरूको दुई प्रहरूको बिचमा सम्बोधन गर्न पाउने यति अवभाग्य मैले कहिल्यै पाएको थिइनँ। आज यो संस्थाले जुराइदिएकोले यो संस्थालाई फेरि पनि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मान्छेले सम्पत्ति कमाएर मात्रै सन्तुष्ट भइँदैन र सम्पत्तिले फेरि कहिल्यै पनि पुग्दैन, जति सम्पत्ति भए पनि। अहिले सायद नेपालको सन्दर्भमा कुरो गर्ने हो भनेदेखि विनोद चौधरीले पनि सम्पत्तिले पुगेको छैन, तर ऊ कहिल्यै सन्तुष्ट हुन सकेको छैन। तर जसले दान गर्छ, जसले समाजको सेवा गर्छ, दीन दुखीहरूको सेवा गर्छ, ऊ महान बन्छ र ऊ सन्तुष्टि बन्छ। ऊ कहिले पनि विचलित बन्दैन, ऊ कहिले पनि असन्तुष्ट बन्दैन, ऊ जहिले पनि आनन्दित र सन्तुष्ट भएर बाँचिरहन्छ। त्यो सायद ईश्वरले पनि त्यसरी नै वरदान दिएको हुनसक्छ। त्यसैले समाजसेवाप्रति सदा सर्वदा समर्पित भएर अगाडि बढिरहेको होला भन्ने मलाई लाग्छ। यो समयमा वास्तवमा समयको पाबन्दीले धेरै समय म लिन चाहदिनँ। यो वक्त पनि कस्तो भइदो रहेछ भनेदेखि रबर वक्तको रूपमा समयले कहिले कहिले यसरी ल्याइ पुर्याउँदो रहेछ, 2 मिनटदेखि 2 घन्टासम्म। यो बिचको समयलाई मैले रबर जस्तै खुम्चाउँदै लिएर तपाईँहरूलाई धेरै समय म लिन चाहन्न। वास्तवमा म अलिक पहिल्यैको पनि होला, अझ हाम्रा जुन कृष्ण हलवाई आदरणीय गुरु हजुर बालकृष्ण हलवाई, उहाँले जुन समयमा यो विद्यालयको कठोर अवस्थामा दिएको योगदान अत्यन्त सराहनीय छ। त्यसैले उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। वास्तवमा मलाई एउटा त्यो अत्यन्तै बाल्यकालको समय मलाई अलिअलि याद आउँछ। त मैले जोड्नु खोजेको यहाँ हाम्रो अध्यक्षज्यू पनि अलिकति सङ्गीतकार हुनुहुँदो रहेछ। सङ्गीत त्यति बेला भनेको वास्तवमा गोठाले गीतहरू कता कता बजाइन्थ्यो अनि रेडियो हुन्थ्यो। त्यति बेलाको समयमा रेडियो पास गर्नु पर्थ्यो। यदि रेडियो पास गरिएन भनेदेखि पञ्चायतको सरकारले जफत गरेर हिरासतमा लिइन्थ्यो, मुद्दा धाउनु पर्थ्यो र त्यति बेला त्यो रेडियोको कर तिर्नु पर्थ्यो। बन्दुकको कर हुन्थ्यो, रेडियोको कर हुन्थ्यो। मलाई अलिअलि याद छ। त्यसो भएकोले त्यति बेला त्योभन्दा पहिला एउटा सङ्गीतको रूपमा आएको भनेको कुन बाजा थियो, त्यो लाहुरेहरूले कहिले कहिले ल्याउँथ्यो। र मेरो आफ्नै घरैको होइन, दुईटा मामाहरू एकपटक लाहुरेबाट बिदासँगै आएछन्, किनभने सल्लाह मिलाएर एउटा सामान ल्याउनुको लागि एकजनाले सम्भव थिएन, त्यसरी दुईजना सँगै आएछन्। हाम्रो त्यति बेलाको लाहुरे परिवारमा, लाहुरे फ्यामिलीमा आएको बेला त्यो भट्टीको रक्सी ल्याइन्थ्यो, जसलाई रम भनिन्थ्यो। त्यो खानको लागि इष्टमित्रहरू सबै बोलाइन्थ्यो र त्यति बेला कुखुरो काटिन्थ्यो। हामी राईहरूको भाषामा त्यो कुखुरा काटेर बनाएको तितेलाई वाचिप्पा भनिन्थ्यो। त्यो वाचिप्पा र त्यो भट्टीको रम खान इष्टमित्रहरूलाई बोलाइन्थ्यो। अनि बोलाउँदाखेरि ती दुईटा मेरा मामाहरूले एउटा त्यस्तो सङ्गीतको वस्तु ल्याउनु भएर रहेछ र आएर खाइपी गरिसकेपछि ल अब तपाईँहरूले यस्तो विदेशको फुल प्रसाद दिनुभयो, हामीले ग्रहण गऱ्यौँ, हामी बिदा हुनु पर्यो भने हात जोडेर जाँदाखेरि एकछिन बस्नुहोस्, ती लाहुरे मामाहरूले भन्नुभएछ।
अनि किन भन्दा के के हामी बोलेछौँ त, अब सुनौँ न भनेर ट्याक्कै त्यो क्यासेट प्लेयर खोलेर सुन्दाखेरि त सबै बोलेको त त्यहाँ पो रेकर्ड भएको रहेछ। ओहो, अहिलेसम्म हामीले भगवान खोजिरहेका थियौँ, कहीँ भेटेका थिएनौँ, आज यहाँ पो भगवान त भेटेछौँ भनेर अनि त्यो क्यासेटलाई फुलपाती लिएर ढोगेर बिदा भएका थिए अरे। अनि त्यहाँ त त्यो दिनचर्या भयो, आउँदै फुलपातीले राख्दै त्यो क्यासेट रेकर्डलाई ढोग्ने क्रम, त्यहाँ कालिका देवी थियो, त्यहाँ गुप्तेश्वर महादेव थियो, त्योभन्दा पहिला पूजा गर्ने, त्यो बिर्सेर क्यासेट रेकर्डलाई चाहिँ त्यसरी त्यो क्यासेट प्लेयरलाई चाहिँ त्यसरी दैनिक रूपमा त्यो फुलपाती लाउँदै ढोग्दै गर्ने, बिचमा आउँदाखेरि ठ्याक्कै बोलायो भने मुखमा चुप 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 भनेर अनि त्यो फुलपाती राखेर ढोगिसकेपछि अनि ए भगवान्लाई नढोकिकन बिचमा बोलाइदिने भनेर त्यस्तोसम्म कुरो गरेको त्यो सायद अहिलेको हाम्रो बालकृष्ण सरको उमेरकै आसपासमा होला जस्तो मलाई लाग्छ। त्यसैले मैले जोड्नु खोजेको यहाँको परिवारहरू पनि वास्तवमा सङ्गीत प्रेमी हुनुहुँदो रहेछ। त्यो अवस्थादेखि अहिलेको अवस्थासम्मको सङ्गीत गीतहरू विभिन्न किसिमको सञ्चारका साधनहरूमा कति विकसित भएर आएछ। त्यसैले हामी पहिला त्यो अवस्थाबाट यो अवस्थासम्म आएको भनेर त्यो कथा मैले जोड्नु खोजेको। अब यो कार्यक्रम अझै सबल, सक्षम र राम्रो हुँदै जाओस् हामीले अपेक्षा गरेका छौँ। मेरा आदरणीय गुरुले यो टक्सारको बारेमा केही कुरो लेख्छु भनेर भन्नुभएको छ, त्यो हामी चाँडै पाऊँ, त्यो सफल होस्, यही शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्दहरू यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
प्रकट गर्न चाहन्छु आदरणीय प्रमुख अतिथि समन्वय प्रमुखज्यू। अब आदरणीय महानुभावहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब मैले अघि उद्घोष गरे बमोजिम हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति यहाँ प्रस्तुत गर्न लागिरहेको छु। म विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नलाई मञ्चमा आमन्त्रण गर्दै प्राविधिक शिक्षकज्यूलाई अगाडि बढाइदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय बहिनीहरूको टोली आइरहेको छ, यहाँले जोरदार तालीले स्वागत गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु।